है। सबैजनाले बुक निकाल्नु होला, बिस्तारै बिस्तारै अगाडि बढ्दै गरौँ है साथीहरू।
आज कुन बुक सेन्से?
दोखाइ रिडिङ दोखाइ, दोखाइ दिस्ने। र सबैजनाले सोमातोमेको दोखाइको बुक निकाल्नु होला। हामी कहाँ पुगिरहेको थियौँ, कता रोकिरहेको थियौँ भन्ने कुरा है मिनासान। यो खामे पढिसक्यो अलिअलि हेरे जस्तो लाग्यो हो। अलिअलि हेरे जस्तो लाग्यो है यहाँसम्म। ओके, आजको टपिक रहेछ दाई इस्युको सिरासिया आनायो यमो भन्ने टपिक हो। सिकेन योको, योको भनेको आवश्यक पर्ने कागजपत्र डिटेल कुराहरूलाई योको भन्छ है। परीक्षामा आवश्यक पर्ने चिजहरूलाई म्युट गरिदिनु होला। अनेकाइसीमा नबुझेको कुराबाट 10 चोटि सोध्ने, हल्ला चाहिँ नगर्ने है। ताहेन दिस्ने कमेन्ट। ओके, आजको टपिक छ योखामेमा हामी सिकेन योको विषयमा अध्ययन गर्दै रहेछौँ। परीक्षाको तपाईँ के को बारेमा यो त हामीले कहाँसम्म अध्ययन गरिसके जस्तो लाग्छ गोमेन नै मिनासान। आज हामी तलतिर होला है, रेन्स्युबाट हो। कोतोबाको जुन हामीले गरिसकेका छौँ जस्तो लाग्छ कि कसो?
छैन नि सेन्से।
छैन सेन्से।
होइन हो, बिहान क्लासमा थियो।
बाँकी छ।
じゃあそれでは、よかめ試験用語から勉強していきましょう。似ている言葉に注意しましょうあれ。似ている言葉に注意しましょうभनेको मिल्दोजुल्दो होइन शब्दहरूमा चाहिँ हामीले ध्यान दियौँ। मासतिरको माङ्गा हेर्नुभन्दा अगाडि माङ्गा मिरु माएनी माजु कोतोबा नो जिनबी यात्ते इकिमास्यौ ने मिनासन। यो कुचु खावरेरू योगेन भनेको चाहिँ तोखा मादे उके चुके मास भनेको चाहिँ नर्मली 10 तारिकसम्म हामीले उके चुके गर्न सकिन्छ भने उके चुके त थाहा छ नि है साथीहरू नेपालीमा है। 10 तारिकसम्म उके चुके गर्न सकिन्छ भनेको। तोखा मादे नि तेइ सिचु सिते कुदासाई तेइ सिचु सुरु तेइ सिचु सिते कुदासाई तो रिपोतो दासिते कुदासाई भन्ने शब्दहरू अर्थहरू चाहिँ एउटै अर्थ लाग्छ है। इस्यु नै रिपोतो दासुकोतो तो रिपोतो तेइसिचु सुरु नो इमी वा इस्यु देश भन्नुको मतलब तेइसिचु सुरु भनेको पनि पेस गर्नु, सबमिट गर्नु है, केही कुराहरू सबमिट गर्नु, पेस गर्नु, दासुकोतो पेस गर्ने कुरा भन्ने अर्थ लाग्दो रहेछ। भनेपछि तोखा मादेनी 10 तारिकसम्म चाहिँ के गर्नुहोस्, तेइसिचु सितेको दसाई भनेको रिपोर्टहरू अथवा तपाईँको कागजपत्रहरू के के छन् ती चिजहरूलाई चाहिँ के गर्नुहोस्, पोस्ट गर्नुहोस् भनेर भनेको रहेछ। कोङखाई, अब योभन्दा अगाडि हामीले कोनखाई कोन्दो भन्ने शब्द धेरै, कोनखाई भनेको त यो चोटि भइहाल्यो युजल्ली होइन, कोङखाई भनेको यो चोटि। नान्दोमो, गमने नान्दोमो ओकोनारे तेरु नाखादे होइन, अथवा गेन्जाइनको त होइन, अथवा केही कुराहरू गरिरहेको बेलामा अथवा तपाईँको चाहिँ वर्तमानको कुरा गर्ने बेलामा हामीले कोनखाई, कोनखाई भनेको यो चोटि यो पटक भन्ने अर्थ लाग्छ। तर कोन्दोको अर्थ पनि धेरै जस्तोहरूले चाहिँ योभन्दा अगाडि तपाईँहरूले कसरी बुझ्नुहुन्छ भन्दा योभन्दा अगाडि चाहिँ N4 लेभलसम्म चाहिँ कोन्दो भनेको नेक्स्ट टाइम भनेर बुझिरहेको हुन्छ हामीले। अब यहाँ हामीले एनसान लेभलमा आइसकेपछि कोन्दोको अर्थ चाहिँ फरक तरिकाले बुझ्छौँ है। फरक तरिकाले भने दुईटै तरिकाले बुझ्छौँ भनेको चाहिँ यो कोन्दो भनेको चाहिँ खाको केहीमा पनि प्रयोग गरिन्छ। कोन्दो वा खाको केही निमो चुखाउ कोतोगा देखिमास। खाको केही भनेको पास्ट टेन्स है। एकदमै म्यास धेरै आइरहेछ है, गभर्मेन्ट हाम्रो ग्रुपको त होइन नि। ल नयाँ क्लास जोइन गर्ने भन्ने साथीहरू छन्, मैले ढिलो भइसक्यो भनेर कमेन्ट गरिरहेको थिएँ, त्यही होला सायद है। ओके, भनेपछि कोन्दोको विषयमा जाँदैछौँ है हामी। कोन्दो भनेको चाहिँ जी खाइनो त्यस्तो वा गाम्बारो ने कोन्दोको नेपाली अर्थ अर्को चोटि पनि हुँदो रहेछ, नेक्स्ट टाइम। हामीले बुझेको पनि लगभग सम्भवतः यही हो है। कोन्दो भनेको चाहिँ के हो त, जी खाई अर्को चोटि। जी खाई भनेको चुकीको खान्जी छ अनि खाई भनेको पट्टको खान्जी छ हेर्नु त। यो खान्जीलाई पनि यसो थोरै ध्यान आकर्षण गरिदिनु होला। जी खाइनो त्यस्तो वा गाम्बारो भनेको नेक्स्ट चोटिको परीक्षा के गरौँ, मेहनत गरौँ भन्ने टाइपको अर्थ लाग्छ। भने कोन्दोको नेपाली अर्थ अर्को चोटि नेक्स्ट टाइम भन्ने अर्थ लाग्दो रहेछ। यति मात्र नभएर हामीले यो त पहिलादेखि युज गरिरहेको N4 लेभलमा, JFT लेभलमा। अब यहाँ एनसान लेभलमा चाहिँ कोङखाई कोन्दोको अर्थ चाहिँ पास्टमा पनि प्रयोग हुन्छ अरे क्या, हिजो गरेको कुराहरू, अस्तिको दिन गरेको कुराहरूमा पनि प्रयोग हुन्छ। जस्तै कोनखाई अथवा कोन्दोनो त्यस्तो वा मुजुखासी खाता। हेर्नु त, यो मुजुखासी खाता भनेको चाहिँ कुन फर्ममा छ त, खाको केही। खाको केही भनेको पास्ट टेन्समा छ। भनेपछि भर्खरै गरेको कुराहरू है, फेरि एक वर्ष अगाडि गरेका कुराहरू, 5 वर्ष अगाडि गरेका कुराहरू 5 वर्ष अगाडि बितेका कुराहरूमा कोन्दो र कोनखाई युज हुँदैन। जस्ट भर्खर गरिसकेको, भर्खरै परीक्षा लेखिसक्नुभयो तपाईँले है। कोन खाइनो कोन्दो नो त्यस्तो वा अथवा सिकेन वा मुजुखासी खाता भने गाह्रो थियो, यो चोटिको परीक्षा त गाह्रो थियो भनेपछि तपाईँले चाहिँ ए कोन्दो कोन खाएको अर्थ त हामीले एन फोर लेभल पढ्दाखेरि चाहिँ नेक्स्ट टाइम नेक्स्टचोटि भन्ने मात्र पढेको थियो भने यहाँ एन्सानमा आएर चाहिँ के पढ्नुपर्ने रहेछ भनेदेखि ए विगतको कुराहरू बितेका कुरामा पनि प्रयोग हुँदो रहेछ है, पास्ट टेन्समा पनि प्रयोग हुँदो रहेछ, तर भर्खरै घटेको घटनाहरू भर्खरै तपाईँको बितेको कुरा मात्रै युज हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूले यसो दिमागमा सेभ गर्यो भने योभन्दा बढी चाहिँदैन जस्तो लाग्छ। अझ ब्रिफली तल व्याख्या गरेको छ, कोन खाई कोन्दो वा वाता बाखारी न मोनोनिमो चुखाइमास। मैले भनिसकेँ अघि नै, भर्खरै गरिसकेको कुराहरूमा है। वाता बाखारी भनेको बाखारी फर्म, ता फर्म प्लस बाखारी भनेको एको भर्खर हो भन्ने अर्थ लाग्छ है। हजुरले एन्फोमा पनि पढेको होला बाखारी फर्मको ग्रामरहरू, डिक्सनेरी फर्महरूमा युज भयो अनि तेरु फर्महरूमा आयो, मेसीको फर्ममा पछाडि बाखारी आयो भने फरक अर्थ लाग्छ। बाखारी आउने बित्तिकै भर्खरै भन्ने अर्थ लाग्दैन है हजुरहरू। त्यही हिसाबले ता फर्मको पछाडि ता केही न उसिरो नि होइन, बाखारी फर्म ग्रामर आयो भने मात्र नेपालीमा एको भर्खर हो भन्ने अर्थ लाग्छ। भनेपछि यहाँ चाहिँ वा त बाखारी न मोनो भने चाहिँ सकेको भर्खरको चिजहरूमा होइन, भर्खर गरिसकेको चिजहरूमा चाहिँ प्रयोग गरिन्छ अरे। कोन्दो कोन खाइ भनेपछि तपाईँले चाहिँ कोन्दो कोन खाइको अर्थ चाहिँ अर्को नेक्स्ट टाइम मात्र नभएर भर्खरै गरिसकेको कुराहरूमा पनि प्रयोग हुँदो रहेछ भनेर बुझिराख्नुभयो भने कति सजिलो हुन्छ है। ज्या मिनासान कोकोमादे वकारानाई कोतो गारिमासका यहाँसम्म यो मिनिङहरू है, अरू मैले फाल्तु सोधिनँ। यहाँ
कोन्दो अलि राम्रोसँग भनिदिनु।
हजुर।
कोन्दोको।
कोन्दो र कोन खाइ भनेको एउटै कुरा हो। कोन्दो
सेन्सेई आज कुन
दोखाइ रिडिङ है, फेरि मैले प्रयोग गरिसकेँ तपाईँलाई कोन्दो र कोनखाइको विषयमा कुरा गर्दैछु। कोन्दो भनेको युजली हामी नेक्स्ट टाइम
सेन्से कति पेज नम्बर हो?
Page number
18।
18 page, 18 page है। ल कोन्दोको मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, योभन्दा हामीले एन फोरतिर पढ्दा चाहिँ अर्कोचोटि होइन, जस्तै जिखाइ यहाँ पनि ल्याएछ, जिखाइ अर्कोचोटि भनेर अर्थ लागेको थियौँ र अर्कोचोटि पनि हो यसको फिक्स अर्थ, फिक्स मिनिङ चाहिँ अर्कोचोटि नै भन्ने अर्थ लाग्छ। जस्तै जिखाइ नो त्यस्तो वा गाम्फरो, जिखाइ भनेको अर्कोचोटि अथवा कोन्दो नो त्यस्तो भनौँ न, जिखाइको रिप्लेसमेन्टमा चाहिँ जिखाइ नो खावारिनी सट्टामा चाहिँ हामीले कोन्दो पनि राखेर प्रयोग गर्न सक्छ। कोन्दो नो त्यस्तो गाम्बारो भनेको अर्कोचोटिको परीक्षा चाहिँ के गरौँ, टेस्टलाई गाम्बारो मेहनत गरौँ भन्ने अर्थ लाग्यो। तर यही कोन्दो र यही कोन खाइ भनेको चाहिँ कोन्दो र कोन खाइ भनेको कोन्दो भनेको यो चोटि अर्कोचोटि, कोन खाइ भनेको नेक्स्टचोटि, यो दुइटै शब्दलाई चाहिँ पास्ट सेन्टेन्स, बितेको कुराहरू, गरिसकेको कुराहरू, खाइसकेका कुराहरू, त्यस्ता चिजमा पनि प्रयोग हुन्छ भन्ने कन्सेप्ट मात्र हो। जस्तै भर्खर गरिसकेको कुरा हुनु पर्यो क्या, वाता बाखारी न मोनो हुनु पर्यो क्या है। वाता बाखारी न मोनो भनेको भर्खर गरिसकेको कुराहरू हुनु पर्यो। जस्तै यो कोन खाइ कोन्दो न त्यस्तो वा मुजु खासी खाता, परीक्षा दिइसक्यो उनीहरूले, यो चोटिको परीक्षा चाहिँ के थियो त गाह्रो थियो, यो पटकको परीक्षा गाह्रो थियो भनेको, अथवा अस्तिको चोटिको परीक्षा गाह्रो थियो भनेको पास्टमा। अर्कोमा चाहिँ यही कोन खाइ कोन्दोको अर्थ तपाईँको चाहिँ नेक्स्ट टाइम भन्ने अर्थ लाग्यो। यहाँ चाहिँ कोन खाइ र कोन्दोको अर्थ फेरि के लाग्यो, यो चोटिको भन्ने टाइपको अर्थ लाग्यो। यो चोटि भनेको त बितिसकेको कुरा हो, खाएको के है, तर 3 वर्ष अगाडि 4 वर्ष अगाडिमा चाहिँ युज हुँदैन भन्ने कुरा हो नि। ज्या सोरेदेवा माङ्गा मिते मिमासो।
कोन खाइ भनेको चाहिँ यो पटक, कोन्दो भनेको चाहिँ नेक्स्ट भनेर पढे जस्तो लाग्थ्यो मलाई त।
त्यही कुरा हो, त्यसमा पनि अर्को नेक्स्ट लेभलको अध्ययन गरिरहेको छ है त, त्यो व्याख्या गरिसकेको छु मैले, रेकर्ड हेर्नु भर्खर आउनुभयो होला है। ज्या तलतिर जाउँ है त। कोन खाइ भनेको यो चोटि यो पटक नै हो, यो चोटि यो पटक नै हो। कोन्दो भनेको पनि अर्को चोटि नै हो, अर्को चोटि नै हो। तर यो दुईटै फर्म चाहिँ पास्ट टेन्समा पनि प्रयोग हुन्छ भन्ने कुरा मात्र। तपाईँले जसरी बुझ्नुपर्छ त्यसरी बुझिदिनुहोस्। थोरै कन्सेप्ट चाहिँ थोरै चेन्ज केमा गर्नु पर्यो भने अर्कोचोटि भनेको त अब पास्टको त होइन पक्कै पनि होइन, कोन्दो भनेको त नेक्स्ट टाइम भनेको त पास्ट त होइन नि त, तर पास्टमा पनि प्रयोग हुँदो रहेछ यो कोन खाइ र कोन्दो भन्ने कुरा चाहिँ एन्ट्री लेभलबाट बुझिदिनु अनेक भर्खरै बितेको कुराहरूमा के है। ल तलतिर हेरौँ, तपाईँको माङ्गा हेरौँ है त। ज्या माङ्गा मिते मिमासे हो
के अरे यो तपाईँले यो ता फर्मसँग बाखारी आयो भने चाहिँ यो
भर्खर हो भन्ने अर्थ लाग्छ है त। लेख्नुहोस्।
हजुर,
अनि अर्को के हुन्छ सर?
एक वचन। अब पछि मैले पछि पढाइदिन्छु त्यसको विषयमा है। बाखारीको फर्मको ग्रामरै आउँछ हाम्रो, लगभग लगभग चाँडै आउँछ, नआत्तिनु होला।
ए।
हामीले बाखारीको फर्मकै मात्र धेरै अध्ययन गर्छौँ ग्रामरमा। यतातिर फेरि व्याख्या गऱ्यो भने यता फेरि घन्टौँ टाइम लागिहाल्छ है।
एन फोरमा चाहिँ यति छ परेको। ए हुन्छ हस्।
घन्टौँ टाइम लाग्छ। अब अरू फर्ममा बाखारी मेसीको पछाडि बाखारी फर्म आयो, त्यही फर्मको पछाडि डिक्सनेरी फर्महरूको पछाडि बाखारी फर्म आयो भने चाहिँ नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू गर्ने बेलामा प्रयोग गरिन्छ नर्मली। यी रहन्छ, यो त खाइ मात्र रहन्छ है, नान खाइ नान खाइ ओनाजीको त बाक्कारी सितेरुनो भन्छ नि है। नान खाइ नान खाइ ओनाजीको त बाक्कारी सितेरु भनेको चाहिँ कतिपटक कतिपटक तिमी भर्खर कुरा गरिरहन्छौ भन्ने अर्थ लाग्दैन, मात्रै गरिरहन्छौ भन्ने टाइपको अर्थ, नेगेटिभ अर्थमा। त्यही भएर बाखारी आउने बित्तिकै भर्खर होइन, यसरी बुझिदिनु होला। भर्खर भनेको चाहिँ ता फर्म आयो भने मात्र भर्खर भन्ने अर्थ लाग्छ है।
ल।
बाखारी भन्ने बित्तिकै भर्खर होइन भन्ने कन्सेप्टमा राख्नु होला।
ए हस्।
अरू फर्ममा पछि मैले तपाईँलाई यसको गाइड राम्रोसँग ह्याको पर्सेन्ट गराउँछु है त, आत्तिनु पर्दैन, ग्रामरमै आउँछ हाम्रो एन्सरमा
ल हस्, thank you.
है त, आत्तिनु पर्दैन। ल त मासतिर जाउँ, माङ्गा मिति मिमास्यो। माङ्गामा छ रिपोतो वा सिचिगाचुनो सान्ज्यू इचिनिची मादेनी त्यही सिचु सुरुको त अघि भर्खर पढेको खान्जी हेर्नु त है। त्यही सिचु सुरु भनेको सबमिट गर्नु, पेस गर्नु भन्ने तल कता मैले मिनिङ पढाएको जस्तो लाग्छ तपाईँहरूलाई, गाइड गरे जस्तो लाग्छ। माथि हो कि तल हो है कता हो, मैले पनि भुलिसकेँ ल है।
तल हो।
हेर्नुहोस् त्यही सिचु सुरु भने सबमिट गर्नु होइन त। यतिसम्म चाहिँ के गर्नुहोस्, ए तल पनि रहेछ गमेन नै, म त देखिनँ फुरिगानाको त, यो फुरिगाना अक्षर त देखिनँ रहेछ है। त्यही सिचु सुरुको खान्जी हो, म चाहिँ माथि खान्जी मात्रै हेरेको छु। सबमिट गर्नुहोस् भन्ने कुरा। अब मासतिर तपाईँको चाहिँ सिचिगाचुको 31 तारिकसम्म चाहिँ तपाईँले त्यही सिचु सुरुको त भनेको सबमिट गर्ने कुरा। के सबमिट गर्ने कुरा भनेको चाहिँ अब परीक्षाहरू दुई प्रकारको हुन्छ, अस्ति पनि मैले व्याख्या गरेको थिएँ। एक्जामहरू हाम्रो परीक्षाहरू एउटा गिनौ सिकेन भन्ने हुन्छ, एउटा हिक्की सिकेन हुन्छ। एउटा राइटिङ परीक्षा हुन्छ, राइटिङ परीक्षा लेख्ने, एउटा तपाईँको चाहिँ गिनौ सिकेन भनेको प्र्याक्टिकल एक्जामहरू हुन्छ। त्यो तपाईँको चाहिँ के के बनाएर लाने, हाम्रो नेपालमा पनि त्यो सिस्टम हुन्छ, जापानमा पनि त्यो सिस्टम हुन्छ। अब हामीले प्र्याक्टिकलमा चाहिँ रिपोर्टै बुझाउनु पर्ने हुन्छ के है, रिपोर्टहरू बनाएर बुझाउनु पर्ने हुन्छ अथवा लेखेरै भए पनि बुझाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ पेस गर्नु अथवा बुझाउनु, पेस गर्नु, सबमिट गर्नुलाई चाहिँ त्यही सिचु सुरुको त भने चाहिँ 31 तारिकसम्म तपाईँले सबमिट गर्नुपर्ने रहेछ। अर्को बिचको व्यक्तिले के भन्छ भन्दाखेरि है, रेपोतो वा सिचिगाचुनो सान्ज्यू इचिनिची मादेनी तपाईँको चाहिँ त्यही सिचु सिनाइतो भनेको सबमिट गरेन भने, पेस गरेन भने इकेनाइ ते हुँदैन अरे भन्ने टाइपको। अब अर्को व्यक्तिले के भन्छ, उहाँको कुरालाई समर्थन गर्छ कि के भन्छ त भन्दाखेरि सिचिगाचुको सान्ज्यू इचिनिची मादे इचिनिची ते के छ आसिता दायो होइन, भोलि चाहिँ कहिले रहेछ त यो तपाईँको चाहिँ भोलि रहेछ।
भोलि।
अनि भोलिसम्ममा तपाईँले के गर्नुपर्ने रहेछ त, रिपोर्ट सबमिट गर्नुपर्ने रहेछ भन्ने कुरा रहेछ है त।
提出。
ल तलतिर जाउँ, यो मिनिङ हो, वर्ड मिनिङमा त्यति धेरै समय लाउनु पनि हुँदैन हामीले। रेन्स्यु चुकिनो खाइवा बुनो यो अन्ते आतोनो बुन खारा ततासी मनो एरबौ भन्ने कुरा छ। यो पनि फाइनल एक्जाममा हामीले दोखाइमा यस्तो आउँदैन, यो चाहिँ हजुरहरूको भाषाको डेभलप, खाइवाहरूको डेभलप होस् भन्ने हिसाबले राखे हो। इम्पोर्टेन्ट छ, टु मच इम्पोर्टेन्ट छ नै, तो मोत्तोमा दाइजी देश नै यो पनि एकदमै इम्पोर्टेन्ट भएकोले गर्दाखेरि तपाईँले राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। यो बुझ्नुभयो भने उता रिडिङमा पनि यहीसँग सम्बन्धित प्यासेज दिइरहेको हुन्छ, त्यो प्यासेज पढेर चाहिँ एन्सर छान्नुपर्ने हुन्छ। यहाँ दान्ची गाकुसे र जेउसी गाकुसे भन्ने विद्यार्थी छ। माजु कोतबानो जिनबी या तेकी मास्यौ, पहिला मिनिङ हेरौँ है। त्यही सिचु सुरु भनेको सबमिट गर्नु, पेस गर्नु। गेन टेन भनेको चाहिँ अब नम्बरहरू तपाईँको चाहिँ घट्नु होइन, स्कोरहरू कम आउनु, घट्नु भन्ने अर्थ लाग्छ। यो तान ई भन्ने एकदमै इम्पोर्टेन्ट छ, जहाँ पनि आउँछ, यो परीक्षा प्रतियोगीमा प्रयोग हुने चिज हो। यो गेन टेन भनेको चाहिँ स्कोर घट्नु, नम्बर कम आउनु भन्नेको अर्थ लाग्यो। तपाईँको परीक्षामा 180 आएको छ भने केही कारणले, एब्सेन्टहरूको कारणले घटाइदिनु, 180को ठाउँमा तपाईँलाई 160 मात्र दिनु भनेको चाहिँ नम्बर घट्नु, गेन टेन भन्ने अर्थ लाग्यो। यो तान ई भनेको चाहिँ यसलाई एकाइ भन्छ। यसलाई एकाइ भनेको चाहिँ जस्तो त 5वटा सब्जेक्ट छ हाम्रो, नेपालकै कुरा गरौँ, तपाईँ कमर्सको बिबिएस पढ्दै हुनुहुन्छ, बिबिएसमा फर्स्ट इयरमा 5वटा बुक हुन्छ। ती 5वटा बुकमा चाहिँ स्ट्याटिक भन्नेको तपाईँ अथवा कोही एउटा इकोनोमिक अर्थशास्त्रको चाहिँ तपाईँले प्र्याक्टिकल बुझाइदिनु भएन क्या। अघि मैले भने नि है, गिनौ सिकेन प्र्याक्टिकल केही बुझाइदिनु भएन, पेसहरू गर्नुपर्ने चिज पेस गर्नु भएन भने तपाईँ 4वटा पुस्तकमा तपाईँले एकदमै राम्रो स्कोर ल्याए तापनि अनि पाँचौँको पनि राइटिङमा राम्रोले गर्नुभएको छ, तर तपाईँले चाहिँ गिनौ सिकेनको कुरा केही पेस गर्नुभएको छैन, सबमिट गर्नुभएको छैन भने तपाईँ चाहिँ फेल हुन्छ क्या जापानमा चाहिँ, जापानमा होइन जहाँसुकै फेल हुन्छ हो। त्यसलाई चाहिँ एकाइ तपाईँको चाहिँ घट्नु अथवा परीक्षामा तपाईँको चाहिँ के हुनु, एकाइ नदिनु भन्छ त्यसलाई चाहिँ।
गेन टेन।
त्यसलाई नम्बर घट्दै फेल हुँदैन है, नम्बर घट्दाखेरि थोर मार्क्स हुने हो, पास हुने हो, त्यसलाई भन्छ तानी एकाइ। नेपालीमा के भन्नेलाई ठ्याक्कै एउटै शब्दमा भन्नुपर्दा तपाईँ आफै यसो मिलाएर भनिदिनुहोस् है, बुझिदिनुहोस्।
पोजिसन।
पोजिसन भनेको पनि तपाईँ सिधै त्यो परीक्षा नदिएको जस्तै हुन्छ क्या। तपाईँ चारवटामा 100% ल्याउनु भएछ, तर अर्कोमा पनि तपाईँले उदाहरणको लागि जस्तै हाम्रो 32 अरे पास मार्क्स 32 भन्दैन 35 हुन्छ।
प्र्याक्टिकल सब्जेक्टमा प्र्याक्टिकल नदियो भने चाहिँ फेल हुन्छ त्यस्तो।
तपाईँले चारवटै पुस्तकमा 35 कटाउनु भएछ, पास भयो। अब एउटा पुस्तक इकोनोमिक्समा चाहिँ उदाहरणको लागि तपाईँले 35 पनि ल्याउनु भएको छ त राइटिङमा चाहिँ, तर प्र्याक्टिकल बुझाउनु भएको छैन। यो मार्क्स त पास मार्क्स हो, तर त्यहाँको नीति नियमले गर्दा प्र्याक्टिकल बुझाउनु भएन भने यो 35 चाहिँ जिरो भइदिन्छ कि। अनि तपाईँले सोचुक्यो गर्नु पाउँदैन भनौँ न, सोचुक्यो गर्नु पाउँदैन भने ग्रेजुएट पढ्नु पाउँदैन। त्यसलाई भन्छ एकाइ।
आन्तरिक मूल्याङ्कन।
एकाइ, यसलाई नेपालीमा भन्छ एकाइ घट्नु भन्छ कि। यो चाहिँ नम्बर घट्नु मास्तिरको, यहाँ चाहिँ एकाइ घट्नु भनेको तपाईँको त्यो परीक्षै नदिएको जस्तो हुनु के है, त्यसलाई भन्छ तानी है त।
आन्तरिक मूल्याङ्कन हो
तानी एकाइ घट्नु भनेर लेख्नु न। अब मैले यत्रो व्याख्या गरेको छु, एकाइ घट्नु भनेको के हो भन्ने कुरा त बुझिहाल्नुभयो। यस्तो पर सब्जेक्टै देखाएर भनेपछि तपाईँले एकाइ घट्नु भनेर लेख्नु। यो अक्रेडिट लेखेको छ, अक्रेडिट क्रेडिट म जान्दिनँ है, इङ्ग्लिस त्यति जान्दिनँ, एकाइ घट्नु ल। ओके, दान्सी गाकुसे र जेसी गाकुसे दुईजना बिच कुराकानी भएको रहेछ। मौसुको सिकेन्दाने नो तो खास्ते कुरे नै न भन्ने टाइपको कुरा छ। अब तुरुन्तै परीक्षा छ है, यसो मलाई तिम्रो नोट सापाटी दिँदैनौ। खारीमास भनेको सापाटी लिनु, खासी मास भनेको के हो साथीहरू? सापाटी दिनु। खास्ते कुरे नै भनेको सापाटी दिन्नौ भन्ने टाइपको। जेसी गाकुसेले के भन्छ? केटी विद्यार्थी र केटो विद्यार्थी चाहिँ दुईजना गाकुसे ताचीहरू चाहिँ त्यहाँ चाहिँ के गरिरहेको छ त? खाइवा गरिरहेको छ। यी के दो दोयोबी मादेनी खाइस्ते हो ने वातासी म सिकेन बेङ्क्यो सिनाइ तो इकेनाइ खरा। भइहाल्छ नि, तर शनिबारसम्ममा चाहिँ फिर्ता गर है। खाएसु कोतो, खाएसु ह्याङ क्याको सुरु कोतो ने मिनासन। खाएसु भनेको नै रिटर्न गर्नु, लेख्नुहोस्, मिनिङ इम्पोर्टेन्ट छ, खान्जी पनि टु मच इम्पोर्टेन्ट छ। ल भइहाल्छ नि, तर तिमीले के गर्नुपर्छ? दोयमीसम्म चाहिँ रिटर्न गर्नुपर्छ है। वातासी म सिकेन बेन्क्यो सिनाइ तो इकेनाइ खरा। मैले पनि परीक्षामा अध्ययन गरेन भने नहुने भएकोले गर्दा, मैले पनि अध्ययन गर्नै पर्ने भएकोले गर्दा यति बेलासम्म चाहिँ यो बारसम्म चाहिँ फिर्ता गर है भन्छ। दान्सी गाकुसेले के भन्छ? वाकात्ता तोकोरोदे भनेको बाइ the way भनेको ठाउँमा भनेको होइन है, यो थेगो बाइ the way. रिपोतो खाइतेरु, तिमीले रिपोर्ट लेखिरहेको छौ। ओरे मादा इची पेजी सिखा खाइते नाइन्दा भनेछ। मैले त अझै पनि एक पेजभन्दा बाहेक त लेखेकै छैन रिपोर्ट। अघिको रिपोर्ट लेखेर बुझाएन भने के हुन्छ अरे? गेनतेन हुने होइन, त्यो चाहिँ तानी हुने हो है। त्यही भएर त्यस्तो कुराहरू ख्याल गर्नु है। जेओसी गाकुसेले भन्छ वा सोरे वा ताहेन। ल त्यसो भए त तिमीलाई गाह्रो छ है, किन भन्दा उसले एक पेजभन्दा बाहेक लेखेकै छैन, लेख्नुपर्ने धेरै पेज होला पक्कै पनि। सान्ज्यू इचिनिची मादे भनेको त भोलि हो, सान्ज्यू इचिनिची मादे। केही सेचु सिनाइ त भनेको सबमिट गर्नु भएन भने, पेस गरेन भने, गेनतेन ते भनेको चाहिँ खाइत्यारू सी भनेको चाहिँ उसको नम्बर घट्छ भनेर लेखेको छ। मोसी दासना खातर यदि तिमीले यो पेसै गरेन भने, पेस गर्यो भने त ठिकै छ, जति लेखेको छ त्यति पेस गर्यो भने तपाईँको तिम्रो नम्बर चाहिँ घट्छ, फुल पेस नगरे पनि। तर मोसी यदि दासा नाखातारा भनेको तिमीले पेसै गरेन, त्यो प्र्याक्टिकलको चाहिँ पेपर चाहिँ पेसै गरेन भने तानी मोराए नाइ हो। तानी भनेको एकाइ, मोराए नाइ भनेको के हो साथीहरू? नपाउनु। एकाइ नपाएपछि के भन्छ? पास हुन्छ कि विद्यार्थी फेल हुन्छ त?
फेल हुन्छ।
फेल हुन्छ। भनेपछि अब त बुझ्नुभयो तपाईँले, यो सेन्टेन्सबाट क्लियर भइहाल्यो। तानी भनेको एकाइ क्रेडिट, त्यो सब्जेक्टको तपाईँले नम्बरै पाउनुहुन्न, नम्बरै नपाएपछि कसरी पास हुन्छ? तपाईँ सोचुक्यो गर्नै पाउनुहुन्न है। भनेपछि 11 12 तपाईँको चाहिँ पास गरे तापनि तपाईँको तल तानी नपुगेपछि तपाईँ फेल सर हुन्छ, फेरि स्टार्ट गर्नु पर्यो, तपाईँले ब्याचलर पढ्नु पाउँदैन भन्ने कुरा हो। अब तलतिरका कुराहरू हेरौँ साथीहरू, लगभग बुझ त्यस्तो गाह्रो छैन। केही सोध्नु पर्ने कुराहरू छ भने प्लिज है मिनासन दाउजो दाइजोबु देशका कोकोमादे।
大丈夫です。
じゃあ、それでは次に行きましょう。練習やっていきましょうね。まず、1番目見てみましょう。男子学生と女子学生は同じ試験を受ける。丸、バツ。
ま、ま
मारु।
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 मारुですね。丸。
किनभने एउटै परीक्षा दिने हो। 2番目。これから男子学生は女子学生にノートを貸してあげる。
バ
なんでバツですか、皆さん。
マルです。
जेउसेगाको सेट लाने हो नि त
反対ですね。उल्टो भयो है, 反対。これから女子学生じゃなくて、男子学生じゃなくて女子学生はहोइन, तपाईँको दान्सी गएको सेलाई त दिने हो नि त, खास्ते आगे हो, खास्ते आगेको हुन्छ।これは×。 3番目、男子学生はリポート書かないつもりであるभने नलेख्ने योजना छ हो।
होइन, लेखेको त छैन।
टेन्सन लिइरहेछ लेख्नुलाई है, समय पनि छैन है, त्यही हिसाबले गर्दाखेरि कोरेवा बाचु देख्ने, कोरेमा बाचु ए निवानमा बाचु, सानबामा बाचु।
बासु देश।
4番目、リポートは31日に提出すれば減点にならない。
マル。
マル
マル。
मारु देख्ने। रिपोर्ट चाहिँ 31 तारिकसम्म तपाईँले पेस गर्नु भएमा त्यसको स्कोर चाहिँ घट्दैन हो नि, घट्दैन। 31 तारिकसम्म हामीले गर्नुपर्ने छ नि त। मारु। रिपोर्ट नो किगेन नि ओकुरेता बाई वा तानिगा मराएन।
बाचु।
मारु।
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 बाचु।
बाचु।
यहाँ के भनेछ त भन्दाखेरि तपाईँको चाहिँ रिपोर्ट नो किगेन नि भनेको डेटमा, अवधिमा चाहिँ ओकुरेता बाई ढिलो भएको अवस्थामा एकै नै पाउँदैन भनेको छैन, एकै चाहिँ घट्ने हो।
बाचु देश।
तपाईँले एकै नपाउने कन्डिसन चाहिँ दोनो बाइका भन्ने खालको प्रश्न पनि आउला, कस्तो अवस्थामा भन्ने। एकै नै नपाउने चाहिँ मसी दासा नाखत्तारा है, दासा नाखत्तारा भने पेसै गरेन भने चाहिँ हो। तर ढिलो भयो भने त तपाईँले फोन गरेर सम्पर्क गरेर ढिलो भयो भने मजाले मिल्छ, तर तपाईँ के गर्छ, गेनतेन चाहिँ घट्छ। यहाँ भनेको छ हेर्नु त, मासतिर होइन भने मासतिर हेर्नुहोस् है। तान्ज्यू इची निची मादे नि तेइसिचु सिनाइ त 31 तारिकसम्म सबमिट गरेन, 31 32 33 34 1 2 3 4 5 तारिकमा गऱ्यो भने चाहिँ के हुन्छ अरे, गेनतेन ते भनेको नम्बर घट्छ भनेर खाइत्यारुसी लेखेको छ अरे। भनेपछि तपाईँकोले चाहिँ एकै नै नपाउने चाहिँ होइन, ढिलो गऱ्यो भने चाहिँ के हुने रहेछ, गेनतेन चाहिँ घट्ने रहेछ, भनेपछि स्कोर चाहिँ घट्ने रहेछ। तर एकै नै नपाउने चाहिँ, एकै नपाउने अवस्था भनेको चाहिँ तपाईँको चाहिँ पेसै गरेन, सबमिटै गरेन, बुझाउँदै बुझाएन प्र्याक्टिकल कुराहरू भने चाहिँ सोनो बाई वा मोराएनै होइन, मोराएन।
भनेपछि त मारु भयो।
एउटा कुरो सोध्नुमा के गेन र कि गेन के फरक छ?
हजुर,
के गेन र कि गेनमा के फरक छ?
कि खान र कि गेन सोध्नु होला हो।
केही भन्नु भएन, केही केन?
के गेन र कि गेन।
केन भनेको अनुभव हो,
एक्सपिरियन्स।
यो कि गेन भनेको खानेकुराहरूको डेट एक्सपायर भन्ने समय अवधि भनौँ न, अवधि। कि खान र कि गेन भनेको उस्तै कुरा, अवधि। जस्तै तपाईँको खानेकुराको स्याउमी कि गेन भन्ने शब्दहरूमा आइरहेको हुन्छ। स्याउही कि गेन, स्याउमी कि गेन भनेको चाहिँ खानेकुराहरूको डेट एक्सपायर भन्ने अर्थ लाग्छ, अवधि एक्सपायर। अब यहाँ चाहिँ समय अवधि भन्दा केही फरक नपर्ला, त्यो अवधिभित्र त्यो नागेपछि हुँदैन भन्ने टाइप। चुकिनी किमासे हो। अब परीक्षामा आउने चाहिँ हामीलाई यस्ता खालका है साथीहरू। मोन्दाई चुकिनो केजी ओ योन्दे आतोनो तोइनी कोताएन छ, म्युट गरिदिनु होला। ओनेगाइसिमास दोखाइ पढ्ने बेला म्युट गर्नुपर्छ है। ओके, चुकिनो केजी ओ योन्दे आतोनो तोइनी कोताएन छ। फाइनल एक्जाममा तपाईँहरूलाई सेम टु सेम यस्तै आउँछ, यही चाहिँ आउँछ आउँछ भन्दिनँ मैले, यस्तै आउने हो रिडिङमा है। यस्तै तपाईँको चाहिँ टपिक भनेको चाहिँ यस्तै यस्तै तपाईँको चाहिँ परीक्षाहरूको विषयमा, केही रिपोर्टहरूको विषयमा आउँछ आउँछ, रिपोर्टको विषयमा कि त परीक्षाको विषयमा कि त चिठी पत्र यसो मेलहरू गरेको विषयमा आउँछ आउँछ, एउटा दोखाइ आउँछ तपाईँहरूलाई। के को विषयमा रहेछ त भन्दा निहोङ्गो बुन्पो, जापानी भाषाको ग्रामरको विषयमा रहेछ। म्युट गरिदिनु होला। सिकेन्तो रिपोतो नो तेइसिचिन सुइते, परीक्षा र त्यसको रिपोर्ट र सबमिटको बारेमा हेडलाइन छ है। अब तल के के कुरा छन् ती सबै राम्रोसँग अध्ययन गर्ने हो परीक्षामा पनि, अनि मात्रै एन्सर छान्न सकिन्छ। त हावाको तलमा एन्सर मात्र छान्न गयो भने चिप्लिन्छ। सिकेन नि चुइते परीक्षाको बारेमा के के कुरा लेखेर रहेछ। जिक्यु नो जिउग्यौ रहेछ, जिक्यु झेनको त जिउग्यौ भनेको क्लास है। जिउग्यौ नो साइस्यु हिउ साइस्यु बिनी सिकेन ओकोनाइमा सारे, परीक्षा कहिले गर्छ भन्ने कुरा भने हाम्रो क्लासको अन्तिम दिनमा तपाईँ क्लास गर्नुहुन्छ, क्लास गरिसकेपछि साइस्यु र साइगो तपाईँको चाहिँ एउटै कुरा है।
साइस्यो भनेको फरक हो फेरि। साइस्यु हि अथवा साइस्यु बी तो साइगो नो इमी वा इस्यो देश नै मिनासान। हेर्दाखेरि चाहिँ सुरु जस्तो लाग्छ, सुरु होइन है, यो अन्तिम भनेको। साइगो, साइस्यो भन्छ सुरुलाई, स्यु होइन स्यो है। सानो सानो कुरालाई ख्याल गर्ने हो। जिउग्यौ नो साइस्यो हि नि सिकेन ओकोनाइमास। ओकोनाइमास भनेको चाहिँ सिमासको पोलाइट फर्मको रूपमा धेरै युज गर्छ, गर्नु है, सुरु।
हेल्ड।
ओकोनाइमास भनेको गर्नु है। ल भनेको चाहिँ क्लास चाहिँ तपाईँ क्लासको अन्तिममा चाहिँ परीक्षा गरिन्छ भन्ने कुरा भित्तातिर टाँसेको नोटिस होला पक्कै पनि। सिकेन हान ई भनेको परीक्षाको दायरा, यो हान ई भन्ने मिनिङ पनि एकदम इम्पोर्टेन्ट छ, अनि खान्जी पनि है। परीक्षाको दायरा, भोलि तपाईँलाई यो फुरीगानै आएन भने दोखाइमा कहाँ आउँछ त फुरीगाना, अनि फुरीगाना आएन आएपछि विद्यार्थीलाई गाह्रो भइहाल्छ कि, अनि फेल सिधै फेल भइहाल्यो। त्यही भएर खान्जी चाहिँ कडा हुनु पर्यो कि। सेकेन्ड हानी वा परीक्षाको दायरा चाहिँ मा चाहिँ क्यौ खास्यो गोखा खारा क्यौ खा मादे देश अरे। अनि परीक्षाको दायरा चाहिँ पाठ्य पुस्तक हो। क्यौ खासियो भनेको तपाईँलाई थाहा छ, तपाईँले अहिले हामीले पढिरहेको पुस्तक, यही पुस्तक सम्झ्यौँ, यसलाई के भन्छ क्यौ खास्यो। क्यौ खास्योको 5 लेसनदेखि 9 लेसनसम्म इचिखा निखा साङखा योङखा भनेको लेसन क्या, एकाइ एक, एकाइ दुई, एकाइ तिन भनेर गर्ने बेलामा काउन्ट गर्दै हिँड्नुहुन्छ। यहाँसम्म चाहिँ तपाईँको चाहिँ प्रश्नमा के भन्दा सिकेनी तपाईँको चाहिँ मन्दाई हो देते कुरु तो मैमास भनेको चाहिँ मन्दाई तपाईँको चाहिँ प्रश्नपत्रहरू चाहिँ परीक्षामा निस्केर आउँछ जस्तो छ। तादासी तर, तादासी भनेको तर यहाँ साथै भनेको होइन है, तर लेख्नुहोस् तर। तादासी भनेको उपयुक्त एन्सर होइन, तादासी कोतायो एरान्ते कुदासाई एराबिनासाई भन्ने अर्थ लाग्दैन यहाँ, प्रसङ्ग अनुसार तादासी भनेको तर। पेज नम्बर 35 देखि 39 मादे वा नोजोकिमास। नोजोकिमास भनेको हटाउनु, मिनिङहरू पनि टिप्दै जानु है, मैले भन्दै जान्छु। पेज 35 देखि 39 सम्म चाहिँ हटाइन्छ भनेको यहाँ समावेश हुँदैन, यहाँ नपढ्दा पनि हुन्छ तपाईँले, यहाँबाट प्रश्न आएको छैन भन्ने कुरा। कोरे इगाई नि जिउग्यौ दे हानासिता कोतो म देमास नो दे जिउग्यौ नो नोतो सिक्खारी मिनाओसिते ओइते कुदासाई। योभन्दा बाहेक पनि हामीले क्लासमा कुराकानी गरेका, क्लासमा छलफल गरेका कुराहरू तपाईँले नेटमा नोटमा लेख्नु भयो होला, त्यो नोटको कुराहरू चाहिँ के गर्नुहोस्, मिनाओसिते ओइते कुदासाई भनेको पुनः हेरेर राख्नुहोस्। परीक्षामा चाहिँ यो 5 देखि 9 सम्म मात्र नआएर हामीले कक्षा कोठामा छलफल गरेका कुराहरू हैन, कोरे इगाइनी यो बाहेक चाहिँ जिउग्यौदे कक्षा कोठामा क्लासमा हानासिता कोतो म देमास नोदे कक्षा क्लासमा कक्षा कोठामा अथवा क्लासमा कुरा गरेका कुराहरू पनि परीक्षामा आउने भएकाले गर्दा जिउग्यौ नो नोतो सिक्खारी भनेको राम्रोसँग ठिकसँग है, सिक्खारी मिनाओसिते ओइतेको दशाई भनेको हेर्नु होला, पुनः हेर्नु होला, मिनाओसु भनेको पुनः हेर्नु होला भनेर तपाईँलाई त्यहाँको अब नोटिस बोर्डमा लेखेको अथवा त्यो पक्कै पनि नोटिस बोर्डमै लेखेको कुराहरू होला परीक्षाको बारेमा है। रिपोर्ट नि चुइते रिपोर्टको बारेमा अब परीक्षामा अघि मैले एउटा गिनौ सिकेन, अर्को हिकी सिकेन भन्यो। अब हिकी सिकेनमा चाहिँ हामीले रिपोर्ट नबुझाइ हुँदैन के है। नायौनी चुइते वा कोन गाकिनो इस्युमेनी वातासिता प्रिन्तो दे चुताएता दोरी देश अरे। यो ए दोरी देश तोरी देश भनेको भर्खर ग्रामर हामीले पढेको थियौँ है, कि पढिएन साथीहरू? तोरी देश दोरी देश भन्ने है, जस्तै गरी उस्तै गरी अथवा अनुसार भनेर पढ्यौँ होइन, हो कि होइन?
पढेको
अनुसार भनेको यहाँ चाहिँ है। भनेपछि नाइयौनी चुइते विषयवस्तुको बारेमा, नाइयो भनेको विषयवस्तु कन्टेन्ट, विषयवस्तुको बारेमा चाहिँ अर्को मिनिङ आएछ गाक्की, नयाँ शब्द हुन सक्छ है। इची गाक्की, नि गाक्की, साङ गाक्की ने मिनासान। गाक्की भनेको सेमिस्टर, हामीले बिबीहरू पढ्दा सिए चार्टर एकाउन्टहरू पढ्ने बेलामा सेमिस्टर हुन्छ, जापानमा पनि सेमिस्टर हुन्छ है, पहिलो सेमिस्टर, दोस्रो सेमिस्टर, थर्ड सेमिस्टर भन्ने सेमिस्टर भनेको बुझिहाल्नुहुन्छ तपाईँले। कोङ्गाकी भनेको यो सेमिस्टरको इस्युमेनी वातासिता, वातासिता तपाईँको चाहिँ पुरिन्तो दे चुत्तायता दोरी देश अरे। अनि रिपोर्ट चाहिँ तपाईँले कसरी पेस गर्ने, पेस गर्दा भन्दाखेरि यो सेमिस्टरको पहिलो हप्तामा, इस्युमे भनेको पहिलो हप्तामा, वातासिमास भनेको हस्तान्तरण गर्नु क्या, तपाईँहरूलाई पहिलो हप्तामा हस्तान्तरण गरेको त्यहाँ प्रिन्ट गरेको चिजहरू दिएको छ, त्यो प्रिन्ट गरेको चिजहरूले बत्ता त्यहाँ प्रिन्ट गरेको चिज तपाईँहरूलाई हस्तान्तरण गरेको चिजहरू अनुसारै तपाईँको चाहिँ रिपोर्ट पेस गर्नुहोला। अब रिपोर्ट पेस गर्ने पनि तरिका होला त्यहाँ, कहिलेसम्म कतिसम्म भन्ने कुरा तपाईँहरूलाई हस्तान्तरण गरिसकेको छ। कहिले भन्दाखेरि कोङ्गाकिनो इस्युमेमै हस्तान्तरण गरिसकेछ, प्रदान गरिसकेछ। त्यसरी चाहिँ तपाईँले के गर्नु होला, त्यही अनुसार पेस गर्नु होला। के भन्दाखेरि रिपोर्ट अथवा तपाईँको प्र्याक्टिकल भनौँ न हाम्रो नर्मली भाषामा। तेइसिचु किगेन वा भनेको चाहिँ सबमिट गर्ने अवधि चाहिँ चिचिगाचुको सान्जिवी चिनिची देश भनेपछि 31 तारिकसम्म रहेछ। अघि हामीले खाइमा पढेको पनि यही त हो। कोन खाइवा सिकेन ओ गोज्यू पार्सेन्तो यो हाइबुन्दे सेइसेकी ओ चुकेमास नोदे रिपोतो तेइसिउ सिनाई बाई वा तानी ओ आताए मासेन खानाराजु सिचिगाचु नो सान्जी इचिनिची मादे नि तेइसिचु सिते कुदासाई ओकुरेता बाई वा गेन्तेनो सिमास नोदे चिउई सिते कुदासाई भनेर भनेको छ। यो चोटिको कोङखाइवा यो चोटिको सिकेन परीक्षा चाहिँ गोज्यू पार्सेन्तो रिपोतो अथवा गोज्यू पार्सेन्तो यु हाइबुन्दे सेइसेकी भनेको चाहिँ ग्रेड। अहिले त ग्रेडिङ सिस्टम छ नि नेपालमा पनि होइन। पहिला हाम्रो पालामा के हुन्थ्यो त, first division, second division, distinction भन्ने आउँथ्यो कि हाम्रो त्यही थियो हाम्रो पालामा ब्याचलरहरू पढ्दा पनि। तपाईँहरूको पालामा पछिल्लो समयमा के आयो त, grade system, A grade, B grade, C grade, त्यसलाई भन्छ सेइसेकी है। सेइसेकी भनेको चाहिँ ग्रेड रहेछ। भनेपछि यो चोटिको परीक्षामा 50% चाहिँ रिपोर्टबाट क्या, हाइबुन भनेको त्यसलाई छुट्याउनु होइन, 50% चाहिँ जो विद्यार्थीले तपाईँको चाहिँ रिपोर्ट पेस गर्छ उनीहरूले 50% पायो स्कोर, जसले गर्दैन उसले पाएन। भन्नुको मतलब सेइसेकी चुके मास नदी 50% चाहिँ ग्रेड जडन गरेको भएकोले गर्दाखेरि रिपोर्टो तेइसिचु सिनाई बाइवा, यदि तपाईँले रिपोर्ट पेस नगरेको अवस्थामा चाहिँ तान यो आताए मासेन, तान यो मोराए मासेन भनेको क्या, मोराए नाइ तोयुको त आताए मासेन भनेको प्रदान गर्दैन, दिँदैन, आताएरू भनेको दिनु, त्यही के हो सुरुको त अझ मोर देन पोलाइट फर्म भन्ने त्यही के हो सुरु पनि भन्छ प्रदान गर्नु। आताए मास आताएरू भनेको दिनु के, अनि तपाईँले त प्रदान गर्दैन, नम्बर दिँदैन अरे के, नम्बर दिएन भने सिधै फेल भयो, हामी सचुक्यौ गर्न पाएन। खाना राजु सिचिगाचुको 31 तारिकसम्म चाहिँ सबमिट गर्नुहोस्। ओकुरेता बाइवा ढिलो भएको अवस्थामा चाहिँ गेनतेन सीमास नोदे नम्बर घट्ने भएकोले गर्दा चिउई सिते कुदासाई सावधानी अपनाउनुहोस्। ना हो साथै बेउकी नादोनो रिउदे सिकेङ्गा उकेरारे नाखात्ता बाइवा बिमार इत्यादिको कारणले गर्दाखेरि परीक्षा दिन नसकेको अवस्थामा चाहिँ जेउकिनो रिपोतो तो बेचु नि रिपोतो तेइसिसु सिनाकेरेबा नारिमासेन। यो जेउकिनो इमी वा दोयु इमी देशका दोयु कोतो देशका मिनासान।
माथिको रिपोर्ट।
माथिको रिपोर्ट होइन, माथिको रिपोर्टसँग चाहिँ बेचुनी भनेको अलग्गै रिपोर्ट, दुईवटा रिपोर्ट भनौँ न अब, एउटा बिमार भएको रिपोर्ट, एउटा चाहिँ हाम्रो के को रिपोर्ट, अहिलेको थ्योरीको रिपोर्ट, दुईवटा रिपोर्ट चाहिँ तेइसिसु सिनाकेरेबा नारीमासेन। बिमारको कुराको आइहाल्यो है। म पनि स्वास्थ्यको समस्या थोरै भएकोले गर्दाखेरि आज न्यु के अरे हस्पिटल गएको थिएँ, न्यु इन हुनुपर्ने अवस्था आयो। अब यो कुरा गर्नै छ तपाईँहरूसँग क्लासमा है, धेरै होइन, भोलि पर्सि 2 दिन न्यु इन हुनुपर्ने भएकोले गर्दा भोलिको क्लास बेलुकाको क्लास, पर्सिको बेलुकाको क्लास, 2 दिनको क्लास चाहिँ हुँदैन है त। त्यही हिसाबले गर्दाखेरि 2 दिनको क्लास चाहिँ हुँदैन, अप्ठ्यारो नमानिदिनु होला स्वास्थ्य समस्याले गर्दा है।
बिहानको त हुन्छ नि सर।
बिहानको पनि हुँदैन, बिहानको पनि हुँदैन। म न्यु इन भएपछि त्यतै हस्पिटल हुन्छ, हस्पिटलमा त कसरी क्लास गर्नु है, त्यो हिसाबले गर्दा लाज हुन्छ त्यहाँ। त्यो हिसाबले गर्दाखेरि बिहानको पनि हुँदैन, बेलुकाको पनि हुँदैन। भोलि बिहानको चाहिँ हुन्छ, फेरि भोलि बिहानको चाहिँ हुँदैन, मेरो दिउँसोबाट हो। त्यही हिसाबले गर्दाखेरि लगभग 2-3 दिन, बेलुकाको चाहिँ 2 दिन हो, बिहानको चाहिँ 3 दिन जस्तै छ है। बिहान पनि त्यहीँ बस्नुपर्ने, फेरि बिहान जानुपर्ने छ क्या, फलोअपमा पनि रिपोर्टहरू आउँछ। जस्तै आज तपाईँको चेकअपहरू गरिसकेपछि, सबै ट्रिटमेन्ट गरिसकेपछि त्यसको के अरे के खा आउँदो रहेछ, त्यो के खाहरू पनि उनीहरूले सेचुमे गरिदिनु भएकोले गर्दाखेरि आफू नै होन्निन नै जानुपर्ने भएकोले गर्दाखेरि बिहानको क्लासमा चाहिँ अलिक धेरै असर पर्ने भयो। त्यसको लागि तपाईँहरूलाई मैले बिहानको क्लासमा भोलि व्याख्या गर्नेछु। धेरै दिन छुट्टी हुँदैन बिहान पनि, त्यही 2 दिनदेखि 3 दिन। बेलुकाको क्लास पनि हाम्रो 2 दिन चाहिँ क्लास कन्फर्म नै हुँदैन। हस्पिटलमा बासै बस्नु परेपछि इप्पाको तपाईँको चाहिँ फुचुखा भनेपछि त एक रात दुई दिन त बासै बस्नुपर्ने छ, त्यही भएर बेलुका क्लास हुँदैन है त।
हजुर आफैलाई हो सेन्से।
आफैलाई हो।
ल ओके, त्यो हिसाबले यो पेटको समस्या यो चाहिँ नर्मली कुरा आइहाल्यो है।
के हो सेन्से?
अलिकति यो ओनाखाहरू दुखिरहने, के खाना खायो भने पनि दुखिरहने, सामान्य सम्झेको निकै डेन्जरै जस्तो छ। अब बासै बस्नुपर्ने भनेपछि त है।
पानी कम भयो सेन्से, पानी कम।
पानी पनि एकदमै बढी नै पिउँछु म पानी, स्वास्थ्यलाई दिने मान्छे हो फेरि।
होइन नि, यहाँ त के सानो भयो भने त्यसले ठुलो गरिदिनु।
अनि तपाईँको यस्तो त्यो दारू पानी चुरोटहरू पिउने पनि गर्दिनँ म, नर्मल मान्छे हो के। तर अब नर्मल मान्छेलाई नै यस्तो हुँदो रहेछ कि बढी काम भएर हो कि है?
हो सेन्से, प्रेसर बढी भएर
बढी काम भएर होला।
धेरै भयो कि सेन्से?
त्यही हिसाबले गर्दाखेरि 2 दिन माफ गर्नु होला, होइन भने त मैले भ्याएसम्म त तपाईँहरूलाई सातमा सातै दिन गर्नु खोज्छु क्लास त, 8 दिनमा 8 दिन होला है त।
हड्डी भएर आउनुहोस्, हामी वेट गर्छौँ।
ल ओके, तलतिर जाउँ हामी। प्रसङ्गमा आयो ठ्याक्कै कुरा, मैले कुरा चाहिँ अन्तिममा गर्ने कुरा थियो, फेरि यहाँ बेहुकीको कुरा आइहाल्यो। त्यस्तो भए मैले न त मेरो दिमागमा त्यो चलेकै थिएन है, चलेकै थिएन। लास्टमा कुरा चाहिँ गर्ने थिएँ मैले अन्तिममा क्लास सक्ने बेलामा। अब यतिखेर सबैजना भेला पनि हुनुभएको छ होला, जानकारी ठ्याक्कै 176जना साथीहरू हुनुहुँदो रहेछ, जानकारी भयो नि त्यति भएपछि त। ल अब हामी कहाँ पुगेका थियौँ त भन्दाखेरि अब रिपोर्ट पेसको परीक्षाको हाम्रो तपाईँको चाहिँ गिनो सिकेनको रिपोर्टहरू बुझाउनको लागि ढिलो भएको अवस्थामा बिमार भएको कारणले केही कारणले भएमा चाहिँ हामीले तपाईँको चाहिँ के गर्नुपर्ने रहेछ त, पेस नगरिकन नहुने भएकोले गर्दा दुईवटा पेस गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। नानीका सिचुमङ्का आरेबा केही प्रश्नहरू भएमा होइन तपाईँको चाहिँ नाखाता मादेनी रेनराकु सितेकुदासाई भनेको अब पक्कै पनि यो नाखातासम्म भनेको एउटा नाउन होला, यो कम्पनी होला, अफिस होला होइन, त्यहाँको तपाईँ उनीहरूको परीक्षा गराउने केन्द्र होला, त्यहाँ चाहिँ तपाईँले सम्पर्क गर्नु भन्ने कुरा छ है।
नाकाता तानाखा नाकाता
नाकाता तानाका जानको चाहिँ तानाका होइन है, तानाकाको चाहिँ अगाडि ता हुन्छ है।
नाकाता रहेछ ग्याको रहेछ कि हान्तै।
ल तलतिर जाउँ। ल यहाँसम्म नबुझेका कुराहरू ने मिनासान कोकोमादे वाकारानाइ कोतो गा आत्तारा एन्देव सिनाइ शित्सुमन सिते कुदासाई।
सेन्सेई
है।
हाइबुन।
हाइबुन भनेको वितरण गर्नु, तपाईँको विभाजन गर्नु भन्ने अर्थ लाग्छ, छुट्याउनु अथवा है नर्मल्ली विनियोजन गर्नु, छुट्याउनु, हाइबुन सुरु।
सेन्से केजी भनेको?
केजी भनेको नोटिस, केजी बानको केजी होला नि नोटिस है, कि कसो हो साथीहरू? नोटिस सूचना। ल, तलतिर जाउँ।
सेन्से यो चुताइता भन्ने चाहिँ के हो? अनुरोध
चुताएरू भनेको बताउनु, चुताएरू
के भनेको के भन्नुभयो सेन्से?
पालो पालो सोध्नु सोनेको चुताएरू गएको छ। चुताएरू भनेको बताउनु, चुताएता भनेको बताएको, तोरी देश भनेको अनुसार छ भनेको। अस्ति तपाईँहरूलाई पहिलो हप्ताको पहिलो सेमिस्टरको पहिलो हप्तामा चाहिँ प्रदान गरेको त्यो प्रिन्ट अथवा पेपरहरूमा बताए अनुसार छ भनेको। चुताएरू भनेको बताउनु। चुताएते कुदासाई मिन्नासानी योरोसिकु चुताएते कुदासाई भन्ने शब्द सुन्नु भएको छ नि है। ल सबैजना सम्झेको छ अरे भन्दै हेलो भनेको छ भने हेलो छ भनेर बताइदिनु है भन्दाखेरि चुताएरू भन्छ, चुताएते कुदासाई। अर्को हाई
कोङ्गाकी सेन्से?
कोङ्गाकी भनेको यो सेमिस्टर, कोन भनेको यो गाकी भनेको सेमिस्टर है, इचिगाकी निगाकी साङ्गाकी भन्छ वास्तवमा चाहिँ। अब कोन गाकी भनेको यो सेमिस्टर, सेमिस्टर भनेको बुझ्नुहुन्छ नि, परीक्षाहरूको सेमिस्टर, क्लासको सेमिस्टर भनौँ न अब पहिलो वर्ष दोस्रो वर्ष अब normally first year second year third year भने जस्तै होइन, फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टर भनेको अझ एग्रिकल्चर पढ्नेहरूलाई थाहा होला यो।
यो आताए मासेन भनेको चाहिँ के हो?
आताएरू भनेको प्रदान गर्नु नि, त्यही के सुरु आताएरू त त्यही के सुरु नइमिवा इस्यौ देश, कसैलाई केही कुरा प्रदान गर्नु, दिनु, नेपालीमा ठ्याक्कै नेपाली अर्थ अलिक तर दिनु, प्रदान गर्नु भन्ने अर्थ लाग्छ। तपाईँलाई नम्बर दिँदैन भन्नु खोजेको यहाँ फेरि होइन, बाइवा तानियो आताए मासेन एकाइ दिँदैन भनेको, एकाइ दिँदैन भनेपछि तपाईँले नम्बरै पाउनुहुन्न, एकाउनै एकाइ पाउनुहुन्न, अनि तपाईँले सचिव गर्नु पाउनुहुन्न भन्ने कुरा हो। ज्या सोरे देवा चुकिनी कि मासे मन्दै इची चुताए त दोरी दे ए चुताए त दोरी देश तो आरुगा होइन, इचु दोनो यौनी चुताएका अरे होइन, बताए अनुसार जस्तै छ, बताए अनुसार छ भन्ने कुरा छ, तर इचु कहिले अनि दोनो यौनी चुताएका भने चुताएताका भनेछ होइन, कसरी बताएको छ भन्ने कुरा हो। अब तपाईँको माथिको प्रश्नलाई हामीले फोकस गर्नु, प्रश्नले के भनिरहेको छ भन्ने कुरा। यो चारवटा मध्ये इची नि सान यो नो नाखादे मोत्तमो तेकितो न कोतायो हितोचु एराबिनासाई कोताइनासाई। इचिबानमे कोन गाकिनो इस्युमेनो जुग्यौ नो तोकिनी क्योसीगा हानासिता। कोन गाकिनो इस्युमेनो जुग्यौ नो तोकिनी क्लासको बेलामा कुरा गरे हो र?
होइन।
होइन, के को बेला कुरा गरे हो? गाकी होइन, कोन गाकी यो सेमिस्टरको पहिलो हप्ताको जिउग्यौनो तोकिनी केउसी गा हाना सिमास्ता।
कोन गाकी
केउसीले कुरा गरे हो, माथि हेर्नु त, यो त रिपोर्टमा पेस गरेको कुरा हो नि त, केउसी भन्ने तोकिया छ र?
होइन सेन्से। छैन सेन्से।
छैन है। तपाईँको माथिबाट हेर्नु त, यो त शिक्षकले बताएको कुरा भन्दा पनि यो त भित्तातिर टाँसेको के हो, केजी सोध्दै हुन्थ्यो नि अब तपाईँले। केजी भनेको नोटिस, सूचनामा बताएको कुरा भएकोले गर्दा हो।
नोटिस हो।
पहिलो सेमिस्टर नै हो, तर क्लासमा बताएको होइन यो कुरा। यो चाहिँ परीक्षाको बारेमा चिउी गर्नुपर्ने, ख्याल गर्नुपर्ने कुराहरूको बारेमा भित्तामा टाँसेको नोटिस बोर्ड केजीबान हो। सोचिते कोरेमा बाचु देख्ने। निबानमे सिचिगाचुनो दाई इस्युमे, हजुरहरूलाई दाई इची दाई नि भन्ने कुरा त थाहा छ है?
हजुर सेन्से।
थाहा छ सेन्से।
ओके। चिचिगाचुको दाई इस्युमे नि खामिनी इन्साचु सिता मनो हो कुबात्ता
बाचु देश।
है। किन नान्दे बाचु देशका मिनासन, किन बाचु भयो त?
बाँचु।
कुबात्ते नै कारा।
दाई सिचिगाचुको दाई इची इस्युमे नि खामिनी इन्साचु सिता मनो कुबात्ता, माथि भनेको छ त, कुबात्ता भनेको त छैन र?
ए?
प्रदान गरेको कुरा छ, तर तपाईँको चाहिँ,
इस्यु मेनो त होइन होला नि त।
है, एकदम इस्युमे होइन है, प्रदान गरेको छ
रोकुगाचु
इस्युमे होइन।
तर इस्युमे होइन, प्रदान गरेको छ है।
इस्युमे।
माथि तपाईँको चाहिँ त्यो बताए अनुसार तपाईँले हस्तान्तरण गरे अनुसारै प्रश्न आउँछ भनेर भनेको छ। कोङ्गाकिनो साइस्यो, अघि मैले भने साइस्यु र साइस्यु है, हेर्दा छट्टै झुकिन्छौँ हामी, खान्जीलाई पनि फोकस गर्नु न। साइस्यो भनेको सुरु भयो, साइस्यु भनेको चाहिँ अन्तिम क्या, अन्तिममा सिउ आयो भने अन्तिम हुँदो रहेछ। कोङ्गाकिनो साइस्यु नो सिउनी भनेपछि यो सेमिस्टरको सुरुको तपाईँको चाहिँ होइन हप्तामा चाहिँ अथवा सुरुको हप्तामा चाहिँ खामिनी इन्साचु सिता मनो वातासिता
हप्तामा। मारु देश।
यसैमा
हो, होइन, तपाईँको चाहिँ यो पेपरमा हस्तान्तरण, इन्साचु सुरु भनेको प्रिन्ट गर्नु, छाप्नु,
छाप लगाउनु,
छाप्नु, केही कुराहरू प्रिन्ट गरिन्छ नि, हामीले फोटोकपी गर्छ, प्रिन्ट गर्छौँ, यसलाई छाप्नु भन्छ। पेपरमा छापेको कुरा दिएको थियो नि है। सस्ते मत्त मत्ते किताउन कोताएवा सान भन्दै। योन बानमा चाहिँ किन भएन त हेरौँ। कोङ्गाकिनो हाजिमेनी मेरुदे सिरासेता, यो सेमिस्टरको सुरुमा चाहिँ मेलबाट जानकारी गरेको होइन, यो त भित्तामा टाँसेको
मेरु।
नोटिस
केजी बान हो, केजी भनेको नोटिस बोर्डबाट गराएको, त्यसैले यो पनि गलत।
त्यो त
जे एक्जाममा यस्तै यस्तै आउँछ, योभन्दा गाह्रो आउँदैन। माथिको कुरा चाहिँ बुझ्नु पर्यो, नेपालीमा सरर बुझ्यो भने तलतिर सरर छान्न सकिन्छ, अब बुझेन भने झट्टी हान्ने, अगाडि बस्ने बढ्ने है। त्यो चाहिँ अब फेरि अर्कोचोटि परीक्षा लेख्नुपर्छ भन्ने दिमागमा राख्नु पर्यो। अब त्यसको लागि चाहिँ अर्कोचोटि परीक्षा नदिनको लागि त तपाईँले मिहिनेत गर्नु पर्यो।
सेन्से इस्यु मेनी वातासिता र यो साइस्यो भनेको एउटै हो?
तपाईँको इस्युमे भनेको पहिलो हप्ता त्यही हो, साइस्यो भनेको एउटै कुरा हो होइन। इस्युमे भनेको नै पहिलो हप्ता भन्नु र साइस्यो भनेको चाहिँ एउटै कुरा हो नर्मली है।
साइस्यो नस्यो भनेको छ नि त, त्यही भएर पहिलो हप्ता
ओके, तलतिर जाउँ। अब तपाईँको चाहिँ जस्तै इस्युमे भनेको चाहिँ पहिलो हप्ताको अब कति तपाईँको चाहिँ कति बार भन्ने तोकेको छैन नि त होइन, यति बार भनेको चाहिँ फरक पर्थ्यो है फेरि। पहिलो हप्ता मात्र भन्ने पहिलो हप्ताको पनि हुन्छ नि, जस्तै पहिलो हप्तामा चाहिँ 1 तारिकको पहिलो हप्ता भनेको चाहिँ 1 देखि 7 दिनभित्रमा कुनै एक दिन पर्छ, आइतबार पनि पर्न सक्छ, अन्तिम दिन पनि पर्न सक्छ। ओके, तलतिर निबानमा जाउँ। कोनो केजी नो नायो, केजी भनेको यो नोटिस बोर्ड रहेछ है, हामीले माथिको के रहेछ भित्तामा टाँसेको एउटा सूचना रहेछ। कोनो केजी भनेको यो नोटिसको नायो त आत्ते नाइ मनो। अब हामीले यस्ता सासाना कुराहरू मिस्टेक गर्छौँ फाइनल परीक्षामा पनि। क्वेसनले माथितिर आत्ते नाइ मोनो छान भनेको छ, आत्ते नाइ मोनो भने नमिल्ने कुरा छान भनेको छ। हामी चाहिँ पहिल्यै नम्बरमा पढ्दा पढ्दा ठ्याक्कै मिल्ने कुरा भेट्छौँ, ल यो त 100% एन्सर, यो आँखा चिम्लेर ट्याङ्गै टिक लगाएर अगाडि बढ्छौँ। कन्फिडेन्ट पनि यति धेरै कन्फिडेन्ट हुन्छ कि फेरि है, यही हो, योभन्दा अरू त अप्सन पहिले पढ्नै पर्दैन है, 100% यो फेरि हो, वास्तवमा हो पनि। तर अन्तिममा माथि प्रश्नले के सोधेको हुन्छ त तपाईँलाई भन्दाखेरि आत्ते नाइ मोनो, नमिल्ने कुरा छान भनेको छ। यो नोटिस बोर्डको विषयवस्तुमै नभएको कुरा छान भनेको छ। अब 1 नम्बरमा छ सिकेन ओ उकेरारे नखाता हितोवा, परीक्षा नदिने व्यक्तिले चाहिँ निसिउरिनो रिपोतो दासा नाकेरेबा नारानाई, दुई प्रकारको तपाईँको चाहिँ डकुमेन्टहरू पेस नगरी हुँदैन। मारु कि बाचु वास्तवमा चाहिँ?
वास्तवमा मारु।
वास्तवमा मारु हो, सही कुरा हो।
मारु।
तर माथिको प्रश्न अनुसार के हो त, नमिल्ने कुरा छान भनेपछि यो के भयो त?
नमिल्ने कुरा।
बाचु। यो चाहिँ नमिल्ने कुरा हो नि त, यो त मिल्ने कुरा हो, तर नमिल्ने कुरा छान भनेको छ माथितिर प्रश्नले है।
कोसिस गरेपछि यस्तो कुरा झुक्किनै हुँदैन फाइनलमा। हामी जहिले पनि सबै जानेको छ, ट्यालेन्ट पनि छ, खत्रै मिहिनेत पनि गरेको छ है, टिचरभन्दा खतरा छ है, तर फाइनलमा चाहिँ आत्तिएर के धेरै आत्तिने हुन्छ परीक्षामा। कसैको त परीक्षा लेख्ने बित्तिकै थर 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 हात कामेको पनि देखाएको छु मैले साथीहरू है, त्यस्तो हुनु हुँदैन है। ल सिकेनो उकेरु हितवा इस्युरिनो रिपोतो खाकु दाके देवा योइ, यो पनि सही कुरा हो, किनभने परीक्षा दिने मान्छेले एक प्रकारको रिपोर्ट मात्र बुझाए हुन्छ, बुझाउँदै नबुझेको बुझाउनै बिरामी भएको कारणले ढिलो भएको मान्छेहरूले पो दुईटा बुझाउनु त।
मारुदेश।
यो पनि मारु हो, तर मासतिर कुरासँग नमिल्ने कुरा भएकोले गर्दा यो पनि बाचो।
बाचो।
अर्को कुरा छ सिकेन्दे मान्तेनो तोत्तेमो, परीक्षामा फुल पूर्णाङ्क, मान भनेको फुल, तेन भनेको पोइन्ट, 200मा 200 ल्याए पनि रिपोतो दासना हितोवा तानिङ्गा मोराएनाइ।
मारुदेश।
मारु। तर वास्तवमा चाहिँ माथिको क्वेसन आन्सर के भयो त फेरि यो पनि बाचु।
बाचु।
अनि तिनटै मारु हुन्छ त क्वेसनको एन्सर, त्यो पनि दिमाग लाउनु पऱ्यो नि है, चारवटा अप्सन पढ्नेले त तिनटै त पक्कै पनि मारु हुँदैन। अब तपाईँको दिमाग चल्छ, ल पक्कै यहाँ चाहिँ मिल्ने कुरा सोधेको होइन रहेछ, नमिल्ने कुरा सोधेको रहेछ भन्ने दिमाग जान्छ त्यहाँदेखि। तर आत्तिएर पहिलामा त्यो परीक्षामा एकदम समय पनि कम भएको बेलामा चाहिँ हाम्रो दिमाग यसरी चल्दैन कि ए यो याको पर्छ भन्छ, अर्को चुकीमा गइहाल्छ अनि अन्तिममा फेल। सिकेन्दे मान्तेन तोरेबा, मान्तेन ओ तोरेबा, परीक्षामा चाहिँ फुल मार्क्स तपाईँले प्राप्त गर्नुभयो भने रिपोतो दासना कुतेमो यी भनेको रिपोर्ट पेस नगरे पनि हुन्छ अरे।
मारु।
पेस गर्नै पर्छ है, पेस गर्नै पर्छ। त्यो चाहिँ नमिल्ने कुरा छन् भनेपछि नमिल्ने कुरा चाहिँ कति नम्बर भयो त?
यो चाहिँ माथिको नम्बर।
या।
योमबान देश।
मत्त कोताए वा नै।
योमबान देश।
अनि यस्तै आयो भने त साथीहरू सबै पास है, पास भइहाल्छ।
100%।
100% पास भइन्छ। तर मेहनत गर्नुहोस् फेरि है, क्लासमा त प्रेजेन्ट गर्ने, भोलिबाट किताबै नहेर्ने गऱ्यो भने त्यो विद्यार्थी जतिजना तपाईँहरू हुन्छ है, मैले पढाएको एक घन्टा मजाले हेर्ने, अनि घरमा छुट्टीमा पनि नहेर्ने, छुट्टी त्यत्रो हुन्छ त है, हप्तामा 5 दिन काम होला एभरेज, दिनै का तपाईँको चाहिँ छुट्टी नभए पनि 2 दिन 3 दिन गरेर छुट्टी भइरहेको होला। त्यो अवधिमा रात दिनै हेर्ने। अब त धेरै टाइम छैन हामीसँग, परीक्षाको फर्म खुलिसक्यो 24बाट, त थाहा छ कि छैन, इन्फर्मेसनै गर्न बिर्सिन्छ है। अगस्त 24बाट फर्म खुल्दैछ। तपाईँहरूले अस्तिको जस्तै हुन्छ है, अस्तिको जस्तै भन्नाले फर्स्ट कम फर्स्ट प्रायोरिटी भन्छ के, जसले फर्स्ट फर्म भर्यो उसले चाहिँ तपाईँको आवेदन दिन पाउँछ।
जानकारी पाइसकेँ।
भोलि पर्सि अस्ति बिचको जस्तो, अस्ति पनि त्यस्तै त भयो। कस्तो भयो भन्दाखेरि यो भन्दा अघिल्लोको परीक्षामा मेरै विद्यार्थी साथीहरूले पनि कतिले बिचरा दिनै पाएन, परीक्षै दिन पाएन, फर्मको कारणले गर्दा बन्द भइसकेको थियो त्यतिखेर।
बन्द भइसक्यो नि त
त्यही भएर तपाईँहरूले चाहिँ फर्म खुल्ने बित्तिकै अहिले तपाईँको चाहिँ आइडी बनाएर रेडी बस्ने, पहिल्यै दिन भरिहाल्ने, पैसा पनि तिरिहाल्ने। अहिले पहिलो दिन भरेर पैसा नतिरिकन महिना दिन बस्नु होला, फेरि तिरिहाल्ने है त।
कस्तो आइडी हो सेन्से?
JLPT ID. परीक्षा लेख्नलाई JLPT ID बनाउनु पर्छ।
कसरी बनाउने हो
त्यो आइडी बनाउने मैले भिडियो पठाइदिन्छु, त्यो हेर्दै बनाउनु, अथवा त्यहाँ जानेन भने म छँदैछु है त। मैले भिडियो पठाइदिन्छु अहिले क्लास सकेपछि ल तपाईँहरूलाई।
सेन्से यो JLPT को रिजल्ट चाहिँ कहिले हुने हो?
रिजल्ट अब तपाईँको चाहिँ यो चोटिको रिजल्ट चाहिँ अब तपाईँको चाहिँ हाचीगाचुको दोस्रो हप्ता दाइनी भनेर भनेको थियो, लगभग 14-15 भित्रमा आइसक्छ होला। यो के हाम्रो अनाउन्सै भइसक्यो परीक्षाको फर्म, त्योभन्दा अगाडि आउँछ।
अनि एउटा कुरो नि, मैले JLPT exam दिएको हो होइन, यो सिरुई भन्ने कुरा चाहिँ डकुमेन्ट भनेर आएको छ यहाँ, तर इक्जाममा के भनेर आइदिएको थियो भने मिसेनो चिजु भनेर आएको थियो। चिजु चाहिँ काताकानामा थियो, तर प्रकार भनेर लेखेँ मैले, तर सिरुई रहेछ। कसरी सिरुई भयो त्यो चिजु भने चाहिँ?
स्यौरुई र सिउरुई फरक तपाईँलाई झुकिन। स्यौरुई भनेको चाहिँ डकुमेन्ट हो, सिउरुई भनेको चाहिँ प्रकार हो क्या।
मिसेनो चिजु भनेर अनि तपाईँको कसरी सिउरुई हुन् त्यहाँ चाहिँ एन्सरमा चाहिँ सिउरुई चाहिँ राम्रो लेखेको, हामीले चाहिँ प्रकार भनेर लेख्यौँ। मिसेनो चिजु भनेको कसरी डकुमेन्ट?
मिसेको चिज त डकुमेन्ट होइन, होइन, सिउरुई नै हो, प्रकार नै भित्र पऱ्यो नि त। मिसेको चिज भनेको कहाँ डकुमेन्ट हुन्छ त? चिज भनेको त
तर तपाईँको एन्सरमा चाहिँ स्योरुई मात्रै
एन्सर अहिले पब्लिस भइसकेको छैन नि, एन्सर पब्लिस भइसक्यो। जस्तो जति पनि हाम्रो यो एन्सर अलरेडी पब्लिस गरिरहेको हुन्छ नि, कति धेरै रङ हुन्छ क्या त्यहाँ हेर्नु त, भोलि पर्सि फाइनल एक्जाममा धेरै रङ हुन्छ। एपोरमा पनि त अहिले जति पनि पब्लिस गरेको छ यिनीहरूले एन्सर पब्लिस, यो आधिकारिक पब्लिस होइन नि, कति त तपाईँको क्वेसनै मिलेको छैन हेर्नु नि त। उनीहरूले त्यो आधारमा चाहिँ यो होला यो होला सबै भन्नु खोज्यो होला, तर ल धेरै नै गलत हुँदो रहेछ क्या। मैले पनि धेरै चेक जाँच गरिसकेँ, यस्तो एक्जामको फेसहरू धेरै गरिसकेँ हो, धेरै गलत हुन्छ।
इक्जाम दिएर घर आउनु पाएको छैन, एन्सर सिट आइसकेको अनि त्यही भएर।
मलाई पनि त्यही पिर लाग्यो।
त्यही भएर तपाईँले त्यहाँ टेन्सन एन्सर सिट हेरेर चिन्ता लिने होइन क्या, चिन्ता लिने नै होइन। आफूले गरेको कुराहरू सही कुरा त थाहा हुन्छ नि तपाईँलाई। जस्तै यहाँ कुरा आइहाल्यो, यो सिउरी भनेको के हो त? सबैलाई थाहा छ, डकुमेन्ट हो त होइन, प्रकार हो।
प्रकार।
अनि है त स्योरी भनेको कागज पत्रहरू पऱ्यो क्या, पुस्तकहरू, केही डकुमेन्टहरू चाहिने सिकाएकोहरू होइन, त्यस्ता चिजहरूलाई चाहिँ स्योरी भन्ने, मेटेरियलहरू।
सेन्से कुबात्ता भनेको के हो?
कुबारू भनेको हस्तान्तरण गर्नु, दिनु, प्रदान गर्नु, त्यो पनि नयाँ शब्द सोध्नुमा चाहिँ कुबारू, कुबात्ते कुदासाई भन्छ नि, प्रदान गर्नु, बाँड्नु।
बाँड्नु।
बाँड्नु, सबैजनालाई बाँड्नु।
खासमा चाहिँ।
कुबात्ते कुदासाई, मिन्ना सानी कुबात्ते कुदासाई भन्छ नि है।
हजुर।
मिन्ना सानी कुबात्ते कुदासाई भनेको
आतायमास भनेको पनि प्रदान गर्नु अनि कुबात्ता भनेको पनि प्रदान गर्नु।
प्रदान गर्नु ठ्याक्कै। अब आताहरू भनेको चाहिँ कसैलाई दिनु भन्ने कुरा भयो।
हस्तान्तरण गर्नु होइन त।
अब यो कुबारू भनेको चाहिँ बाँड्नु क्या सबैजनालाई, यो पनि उस्तै अर्थ हो है, सिमिलर मिनिङ। आताहरू भनेको पनि दिनु, यो कसैलाई दिनु भन्ने अर्थ लाग्छ। कुबारू भन्ने मिनिङ चाहिँ सबैजनालाई बाँड्नु भन्ने अर्थ लाग्छ, अलिक फरक हो है।
सेन्से अनि वातासी भनेको नि हस्तान्तरण गर्नु होइन?
वातासु भनेको चाहिँ तपाईँले कसैलाई दिनु। वातासीमास।
वातासीमा।
वातासीमास।
सेन्से जस्तै ओच्या बाँडिसक्यो भन्दाखेरि ओच्या हो कुबात्ता भन्दा भयो।
कुबात्ता एकदम पर्फेक्ट।
ओके बुझेँ।
ल तलतिर जाउँ। दाई इस्युमेको ओसिरासे या आन्नायो योमौको बोस्यु भन्ने नयाँ शब्द रहेछ। ल यो चाहिँ तपाईँहरू जापानमा भएको साथीहरू अथवा विद्यार्थी भएको साथीहरूलाई धेरै काम दिने गर्दछ।
10 बज्यो।
अलिकति एकछिन हेरौँ न है, धेरै हतार छैन होला नि। बोस्यु भनेको चाहिँ ठ्याक्कै यसलाई वान्टेड पनि भन्छ क्या नर्मली भाषामा। यहाँ चाहिँ अब के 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 लेखेको रहेछ है। वान्टेड भनेको मलाई चाहिँ यति यतिजना मान्छे कामदार चाहियो, यति यति तलब भएको तपाईँको चाहिँ छ भनेर चाहिँ मान्छे चाहियो भनेर वान्टेड लेखिरहेको हुन्छ नि है। होटेलतिरको तपाईँको चाहिँ टेबलतिर राखिदिएको हुन्छ, बाटो हुँदी पनि तपाईँको चाहिँ अरूबाइतो वान्टेड भनेर लेखेको हुन्छ, त्यसलाई भन्दो रहेछ बोस्यु। अथवा तपाईँको चाहिँ मान्छेहरू कर्मचारी चाहिएको।
सेन्से क्युजिन र बोस्यु एउटै हुन्छ?
फरक हो, फरक हो। क्युजिन भनेको सबै कुरा डिटेलमा व्याख्या गरेको कुरा हो। यो बोस्यु चाहिँ मलाई मान्छे चाहियो भनेर रिक्वायरमेन्ट गरेको एउटा विज्ञापन हो। नर्मली यसलाई विज्ञापन भन्दा केही फरक पर्दैन।
बोस्यु भनेको वान्टेड।
वान्टेड यतिजना मान्छे चाहियो है मलाई, तपाईँ इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, एउटा पर्चा जस्तै हो यो विज्ञापन है। यसलाई विज्ञापन भन्दा पनि केही फरक पर्दैन, यसलाई बोस्यु।
इन्भिटेसन।
तोकुबेचुना ह्योगेन हो हो नि चिउसीमासे अरे। तोकुबेचुना भने विशेष, ह्योगेन भनेको मान्छेको अभिव्यक्ति के होइन, मान्छेले प्रेजेन्ट गर्ने कुरा, तपाईँले बोल्ने शब्द, मैले सब बोल्ने शब्दहरू विभिन्न तरिका हुन्छन्, त्यसलाई के गरौँ चिउसीमासे ख्याल गरौँ भन्ने कुरा छ आफ्नो अभिव्यक्तिहरू दिँदाखेरि। माङ्गा हेर्नुभन्दा अगाडि तल शब्दहरूको तयारी हेरौँ। यो चुखावरी ह्योगेन भन्छ। यो भनेको यो इरिमासको खान्जी हो, पछि हामीले पढ्छौँ यो है। अब फुचु भनेको तपाईँलाई थाहा छ होइन। अब यहाँ फुचु भनेको नर्मल, मेन के हो भनेको लाइसेन्स भयो, हामीलाई आवश्यक पर्ने लाइसेन्स। यो फुचु मेन के हो भनेको कुर्मानो फुचु उन्तेन मेन के हो स्यौ गा हिचु यो। अब नेपालीमा के रहेछ त्यसको यो फुचु मेन के हो भएको नेपाली अर्थ, तपाईँले त्यहाँ काम गर्नको लागि चाहिँ जस्तै त्यहाँ अघि एउटा बोस्यु थियो वान्टेड, त्यो वान्टेडको विज्ञापन देखेर काम गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ यस्तो कुराहरू लेखेको हुन्छ क्या, शर्तहरू, त्यसलाई भन्छ जेउकेन जापानीमा है। यस्तो यस्तो जेउकेनहरू शर्तहरू हुन्छ, यति वर्षको उमेर विद्यार्थी हो भने तपाईँले पाउनुहुन्न अथवा पाउनुहुन्छ टाइपको शर्तहरू लेखेको हुन्छ। यो पनि एकदमै यो पनि प्राय हुन्छ। यसलाई भन्छ यो फुचु मेन्क्यो भनेको नर्मल्ली जो त्यो व्यक्तिले त्यो कम्पनीमा काम गर्दछ त्यो व्यक्तिसँग नर्मली लाइसेन्स हुनुपर्छ, आवश्यक हुन्छ भनेको। यो भनेको निट, फुचु भनेको नर्मल, मेन्क्यो भनेको लाइसेन्स, नर्मल्ली लाइसेन्स आवश्यक पर्छ भनेको। यो फुचु मेन्क्योको नेपाली अर्थ गाडीको नर्मल्ली लाइसेन्स आवश्यक पर्छ। कुर्मानो उन्तेन देखि नै हितो वा ओबो देखि नै। यहाँ अर्को नयाँ शब्द छ ओबो, ओबो सुरु, ओबोदेखि, ओबो भनेको आवेदन, निवेदन दिन, एप्लिकेसन दिनु है, मौसीको मुख आवेदन दिनु अथवा सबमिट गर्नु, पेस गर्नु भन्ने पनि अर्थ लाग्छ। यसलाई भन्छ ओबो। ओबोदेखि नै, ओबोदेखि नै भनेको आवेदन दिन सक्नुहुने। कस्तो व्यक्तिले? गाडीको लाइसेन्स नभएको व्यक्तिले, त्यसलाई भन्दो रहेछ यो फुचु मेन के हो। अनि जो व्यक्तिको लाइसेन्स छ त्यो व्यक्तिले मात्र त्यो कम्पनीमा काम गर्न पायो भन्ने कुरा हो। अर्को शब्द छ को से फुखा। फुखाको तल खान्जी हेर्नु त, फुखा भनेको चाहिँ ठ्याक्कै अयोग्य भन्ने अर्थ लाग्छ, अयोग्य, डिस्क्वालिफाई। कोकोसेको विद्यार्थी हो भने उसले काम गर्न पाए त? पाएन। कोकोसे वा ओबोदेखि नै भने तपाईँले अब यो कोकोसे वा ओबोदेखि नै भनेर यसरी स्पष्ट लेखेको हुँदैन क्या। तपाईँले चाहिँ यसरी नै कोकोसे फुखा भनेर खान्जीमा आइदिएको हुन्छ अनि यसको अर्थ चाहिँ तपाईँले बुझेन भने त गाह्रो भयो नि त तपाईँले त्यो दोखाइ पढ्नलाई। यस्तै शब्दहरू आउने हो। अनि तपाईँको चाहिँ यो फुचु मेन के हो भनेको के हो, नेपाली अर्थै जानेन भने त गाह्रो भयो नि त। त्यस्तो अर्थहरू जान्नु पर्यो तपाईँहरूले। जिखान ओ सौदान भनेको चाहिँ ओ सौदान भने समयको चाहिँ सौदान गर्न सकिन्छ। सौदान सुरु भनेको थाहा छ तपाईँलाई, छलफल गर्नु है। समयको बारेमा चाहिँ तपाईँले छलफल गर्न सकिन्छ त्यहाँ कम्पनीमा गएर। जस्तै कसैको बिहान म भ्याउँछु, बिहान यति बजीदेखि यति बजीसम्म भ्याउँछु भन्ने हुन्छ होला। कसैको म दिउँसो मात्र भ्याउँछु, कसैले म हप्तामा 3 दिन मात्र भ्याउँछु भन्ने कुरा चाहिँ जिखाङ्गा सौदानी ओजिरु भनेको छ। भने तपाईँले समय चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ छलफल गर्न सक्नुहुन्छ। ओजिरु भनेको प्रतिक्रिया दिनु, छलफल पछाडि तपाईँले प्रतिक्रिया पाउनुहुन्छ भन्ने कुरा हो। बाइतो भनेको सबैलाई थाहा छ, आरु बाइतो बाइतो भनेको होइन एउटै कुरा हो। आरु बाइतो र बाइतो एउटै हो है, बाइतो अलिक सर्ट फर्ममा, आरु बाइतो भनेको एउटै कुरा हो। जिक्यू भनेको घन्टे तलब, आवरली तलब है, 800 900 1000 1200 1500 टोकियो लाइनमा हुनुहुन्छ, अझै 1800 है नाइट कामहरू गऱ्यो भने जिक्यू घन्टे तलब। गेक्यू छैन रहेछ, थप्नुहोस्। गेक्यू भनेको महिनाको तलब, गेक्यू। निक्यू भनेको गे चिसै चु हुन्छ है, गेक्यूमा क्यू। अनि निक्यू भनेको निको पछाडि चिसै चु अनि क्यू, यही अन्तिमको क्यू रेउको क्यूको खान्जी हुन्छ। दैनिक दिनको तलबलाई निक्यू, घन्टे तलबलाई जिक्यू, महिनाको तलबलाई गेक्यू भन्दो रहेछ। यहाँ छ कि छैन? छैन है, ठिकै छ। अर्को शब्द रहेछ तपाईँको रिडेक्सियो भनेको त तपाईँलाई सिबी होइन। सिकाएको भनेको तपाईँको क्वालिफिकेसन, कति पढ्नुभयो, के को के एक्सपिरियन्स छ, त्यसलाई भन्छ सिखाको। अर्को सिखाको भनेको तपाईँलाई के हो, जरिवाना पनि हुन्छ होइन। ओके, तर खान्जी फरक हुन्छ। तलतिर जाउँ। जेन गाकु सिक्यु अरे, जेन भनेको सबै, गाकु भनेको पैसा क्या, सिक्यु भनेको सिहाराइको खान्जी छ हेर्नु त। सबै पैसा तिर्दिन्छ अरे, कसले तिर्दिने हो अब, कम्पनीले तिर्दिन्छ होला। अब के को पैसा हो भनेको तपाईँको कौचु, त कौचु ही होला। कौचु ही भनेको यातायात तपाईँको चाहिँ खर्चहरू भनेको जस्तै त्यो कम्पनीसम्म तपाईँले चाहिँ कहिले कहिले ट्रेन चढेर जानुपर्ने हुन्छ होइन, तपाईँको चाहिँ ट्रेन चढेर आउनुपर्ने हुन्छ, घर फर्किनुपर्ने हुन्छ। कौचु ही भनेर दिएको हुन्छ है प्रायः। कौचु ही जेन गएको सिक्यु भनेको चाहिँ यातायात खर्चहरू फुल पेमेन्ट गर्छ। यहाँ कौचु ही मैले थपिदिया हो। जेन गएको सिक्यु भने के दिन्छ त, प्रायः त्यस्तै त दिने हो, याचिन होला नत्र होइन भने होइन। जेन गएको भने सबै पैसा, सिक्यु भने पेमेन्ट गरिदिन्छ। ओबो सुरु भनेको आवेदन दिनु क्या, ओबोदेखि भनेको आवेदन दिन सक्नु, ओबोदेखि नै भनेको आवेदन दिन नसक्नु। नयाँ नयाँ शब्दहरू रहेछ। इन मिनिङ, यी मिनिङहरूलाई चाहिँ कण्ठै बनाउने क्या, पानी नै बनाएपछि त हामीलाई सजिलो भयो नि त। ल मासतिरको माङ्गा हेरौँ साथीहरू।
सेन्से उरेकिसो भनेको?
हजुर,
ए रिरेकिसो भनेको?
रिएक्सियो भनेको रिएक्सियो, सिबी।
दिदी।
सिबी सिबी थाहा छैन? N3 पढ्ने साथीहरूलाई यसो बुझाउनु भएको छैन सिबी?
सिबी थाहा छ सेन्से।
थाहा छ नि है। ल तलतिर हेर्नुहोस् है, क्युजिन
भोलिपर्सि सेन्से एउटा कुरा, फुका भनेको चाहिँ के भन्नुभएको थियो हजुरले?
फुका भनेको अयोग्य, डिस्क्वालिफाई, तपाईँको चाहिँ असम्भव छ भन्ने टाइपको अर्थ पनि लाग्छ नेगेटिभ कुराहरूमा। जस्तै विद्यार्थीहरूले चाहिँ काम गर्न पाउँदैन भन्ने टाइपको अर्थ, अयोग्य हुनुहुन्छ भन्ने। फुका गाकुसे फुका भन्ने बित्तिकै गाकुसे फुका, कोकोसे सम्भव हुनु, कोकोसे फुका भन्ने चाहिँ कोकोसेले काम गर्न मिल्दैन भन्ने कुरा क्या, अयोग्य, Not possible, अयोग्य।
सम्भव नहुनु, not possible.
ओके, तलतिर जाउँ। क्युजिन आन्नाइ, क्युजिन भनेको थाहा छ, काम गर्नुभन्दा पूर्व हामीले प्राप्त गर्ने तपाईँको चाहिँ कुनै कम्पनीमा मेन्सेचुहरू होइन उकेरू मायने दिनुभन्दा अगाडि हामीले के हेर्छौँ, क्युजिन पठाउनु न तपाईँको कस्तो रहेछ हेरौँ भन्छौँ हामीले। त्यही हो क्युजिन, सबैले बुझ्नुहुन्छ होला सायद। डिमान्डको त्यो पत्रहरू सबै तलबदेखि लिएर हरेक कुराहरू लेखेको हुन्छ त्यहाँ, त्यसलाई भन्छ क्युजिन। क्युजिन अन्नाइ वा खान्जियो गोमेन खान्जियो नारान्दे मिजिखा कुसुरु कोतोगा यो को आरिमा सारे भनेपछि यो क्युजिनहरू अन्नाइमा चाहिँ क्या अब यत्रो हिरागाना कातागाना फैलाला 5 पाना लेख्ने कुरा हुँदैन अरे के, खान्जीमा मिलाएर लेखेको कारणले गर्दाखेरि छोटकारीमा लेखेको कुराहरू चाहिँ मिजिखाको भनेको छोटो क्या, छोट्याएर लेखेको कुराहरू चाहिँ धेरै हुन्छ अरे क्या यो क्वारीमा।
यस्तो तपाईँको चाहिँ यो जस्तै बोस्युहरू भयो नि, तपाईँको चाहिँ विज्ञापनहरू अथवा तपाईँको वान्टेडहरू, यसमा चाहिँ तपाईँको चाहिँ लेखेको कुराहरू अथवा क्युजिनमा लेखेको कुराहरू चाहिँ एकदमै त्यो डिटेलमा व्याख्या गरेको हुँदैन, एकदमै खान्जीमा लेखेर है। खान्जी हो नारायणले भने खान्जीलाई मिलाएर तपाईँको चाहिँ मिजिकाको सुरुको तोका यो कारीमा चाहिँ छोटो बनाएको कुरा धेरै हुन्छ। त्यसैले हामीले खान्जी जान्नु जरुरत छ भन्ने कुरा। त्यही भएर अघि सर्ट फर्म किन पढ्यो त हामीले भन्ने कुरा चाहिँ यहाँबाट पनि बुझ्न सकिन्छ। आरुबाइतो बोस्यु भने चाहिँ आरुबाइतो बोस्यु रहेछ। सिउनी तपाईँको मिखा, मिखा भनेको कति दिन रहेछ? 3 दिन। अब तपाईँ कति दिन काम गर्ने व्यक्ति हुनु पर्यो यो काम गर्नको लागि? 3 दिन। कोकोसे फुक्का भनेको चाहिँ तपाईँ कोकोसेले पाए कि पाएन?
पाएन।
पढ्ने विद्यार्थीले पाएन है। अब अघि खान्जी पढ्नुहोस् त, मैले पढ्नु भन्दा पनि तपाईँहरूले पढ्नुहोस्। यो फुचु मेन के हो अरे?
मेन के हो?
भनेको लाइसेन्स चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ, कम्पलसरी। लाइसेन्स नभएको व्यक्ति अनि कोकोसेको व्यक्तिहरूले यो काम चाहिँ मा चाहिँ ओभो सुरुको त देखि मासिन ओभोदेखि मासिन आवेदन दिन सक्नुहुन्न भन्ने कुरा हो। बाइतोको विषयमा रहेछ, यो पनि त्यही कुरा हो। जिक्यू भनेको घन्टे तलब सेनियन। जिखान औ सौदान भनेको के हो गर्न सकिने रहेछ तपाईँले? जिखान समय चाहिँ के गर्न सकिन्छ? छलफल गर्न सकिन्छ।
छलफल गर्न सकिन्छ।
अघि मैले भनेको कुरा ठ्याक्कै यहाँ आएछ। कौचुही भनेको यातायात खर्च अथवा इङ्ग्लिसमा भन्छ ट्रान्सपोर्टेसन चार्ज। यातायात खर्च भन्दा अलिक तपाईँले नबुझ, अलिक अल्टर शब्द लाग्ला है, बुझ्नु होला। यताउति आउने जाने। जेङ्गाको सिक्यो भनेको के रहेछ त? सबै कम्पनीले तिर्दिने। यो चाहिँ राम्रो रहेछ बाइतो गर्ने ठाउँ है, कम्पनीले सबै तिर्दिने। सुजी सिका वखरा नै अरे उसले चाहिँ के सुजी सिका भने खान्जी खान्जी नै खान्जी भएकोले गर्दाखेरि मैले यो 1000को अङ्कभन्दा बाहेक त केही पनि बुझिनँ भनेको है। तपाईँलाई पनि त्यस्तै भएको छैन नि, के छ?
त्यस्तै हो।
सिका भखरा नै
भएको छ अलिअलि।
बिस्तारै बुझ्दै गइन्छ। मिनासन यति नै गरौँ कि है, रेन्सी अर्कोचोटि गरौँ ल, आजलाई त्यति गरौँ। धेरै पढ्यो भने पनि तपाईँलाई गाह्रो होला कि हेरिहाल्ने बेला।
मिनिङ पनि पढ्नुपर्छ सेन्से।
मिनिङ हेरेर आउनुहोस्। भोलि पर्सि 2 दिन चाहिँ मेरो स्वास्थ्यको समस्याले गर्दाखेरि क्लास हुँदैन साथीहरू।
भोलि बिहान चाहिँ हुन्छ कि हुन्न सेन्से?
बिहान हुन्छ, बिहान हुन्छ, बिहान हुनुहुन्छ है।
ए हुन्छ हुन्छ।
はい、先生、わかりました。
皆さん、じゃあ今日の授業も
はい、先生、お疲れ様でした。
お疲れ様でした。
先生、お大事に。
सर, फर्म भर्नलाई कति पैसा लाग्छ?
फर्म भर्नुलाई 7500।
7500।
7500।
सेन्से, मैले त भर्न आउँदैन।
अब भर्न आउँदैन भने त्यहाँ मैले पठाइदिन्छु, त्यो हेरेर भर्नु ल।
はい、先生。